मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ, कहिले हँसाउँछ, कहिले रुवाउँछ। हो, समयको सही सदुपयोग गर्न जान्ने हो भने असम्भव भन्ने केही छैन। प्रयास नै गरेनौँ भने हामी कसरी सम्भावनाको नजिक पुग्न सक्छौँ र प्रयास गर्नेहरू नै सफलताको चुचुरोमा पुग्छन्, प्रशंसाको पात्र पनि बन्छन्। आजको कार्यक्रमलाई यस्तै प्रयास गर्नेहरूका सङ्घर्षका कथाहरूमा हामीले समेटेका छौँ। कार्यक्रमको सुरुवातमा तनहुँको याम्पा फाँटमा गाई पालन व्यवसाय गरेका एकजना कृषकको सफलताको कथा यहाँ प्रस्तुत गर्दैछौँ।
गाई पाल्ने इच्छा भयो। त्यो बेलासम्म एउटा गाई पाल्ने पनि मसँग पैसा थिएन। एउटा गाई पनि अब साथीसँग सकेको बेलामा पैसा तिर्छु भनेर चाहिँ लिएर आएको।
उनी हुन् तनहुँ याम्पा फाँटका उद्यमी शिव भट्टराई। आजभन्दा 15 वर्ष अगाडि भट्टराई सामान्य कृषक थिए। आम गाउँले जस्तै भट्टराईको दिनचर्या पनि सामान्य अवस्थाबाटै चलिरहेको थियो। आर्थिक अवस्था कमजोर भएका कारण उनको मनमा धनी बन्ने सपना भने तीव्र थियो। सिनेमामा गरिब हिरो मेहनत गरेर एकाएक धनी बनेको कथाले उनको मन छोयो। कडा परिश्रम गर्ने हो भने त धनी बन्न के बेर।
इन्डियामा एउटा चाहिँ फिल्म हेर्दाखेरि त्यो फिल्ममा चाहिँ पुरै चाहिँ के अरे फिल्ममै पुरै चाहिँ के अरे गाई गाईको रहेछ। अनि त्यस पछाडि चाहिँ इन्डियाबाट फर्केर आएर म चाहिँ अब म पनि गाई पाल्छु भनेर 2054 सालबाट सालमा एउटा गाई लिएर आएर गाई पाल्न सुरु गरेँ मैले।
भट्टराईले गाई पाल्ने निश्चय गरे, तर उनीसँग गाई किन्ने पैसा भने थिएन। चिनजानको साथीबाट उधारोमा एउटा गाई लिएर त्यसको स्याहार सुसारमा दत्तचित्त भए उनी। उन्नत नस्ल भएको साँडे लगाएर गाईको नस्ल सुधारे। बिस्तारै गाईको सङ्ख्या वृद्धि हुँदै गयो। आफ्नो जग्गामा ठाउँ नपुगेपछि नजिकैको विद्यालयको 65 रोपनी जग्गा भाडामा लिएर गाई पालनमा अझ बढी सक्रिय भए। एउटा गाईबाट सुरु भएको व्यवसाय अहिले 125वटा गाई पाल्ने अवस्थामा विस्तार भएको छ।
अब 54 सालमा हामीले एउटाबाट सुरु गरेको, अब 56 57 साल 57 58 सालसम्ममा अब तपाईँको 15 20 25वटा पुग्यो। अनि त्यस पछाडि अहिले 62 63 सालमा अब 180-90वटा गाई पुग्यो।
भट्टराई अहिले दैनिक 600 लिटरभन्दा बढी दुध बिक्री गर्छन्। श्रीमती छोराछोरी पनि गाई फर्ममै व्यस्त हुन्छन्। त्यसबाहेक 10 जनाले रोजगारी पाएका छन्। गाई गोठ बाहेक भाडामा लिएको र आफ्नो गरी 100 रोपनी जग्गामा घाँस खेती गरेका छन् उनले।
यो नेपेर घाँस हो, यसलाई नेपेर मठ भन्छन्, यसलाई सामान्यतया नौमठ भन्छन्। यो 65 रोपनी एरियामा सबै यही घाँस लगाइएको छ हामीले।
दुध बिक्रीबाट मात्रै लाखौंको आम्दानी हुन्छ भट्टराईलाई।
अहिले यतिखेर चाहिँ खासै अब हाम्रो लगभग 6.5 लाख 7 लाख जस्तो दुधको पैसा आउँछ होइन महिनाको। अब 5 लाख रुपियाँ जस्तो खर्च हुन्छ, लगभग 1.5देखि 2 लाख, 2 लाख भनौँ न, महिनाको 2 लाख रुपियाँ चाहिँ खर्च कटाएर बच्छ।
व्यावसायिक प्रतिष्ठा मात्र होइन, भट्टराईको सामाजिक प्रतिष्ठा पनि उत्तिकै चुलिएको छ।
त्यतिखेर मलाई अब चाहिँ के अरे कसैले पनि बाटामा भेटाउँदाखेरि पनि कसैले पनि नमस्कार गर्थेन होइन। अब अहिले जसले पनि नमस्कार गर्छ मलाई यो फर्म भएको कारणबाट महिनामा 7 लाख रुपियाँ 8 लाख 10 11 लाखसम्म पनि मैले दुधको पैसा बुझेँ। दुध अब यो धेरै भएको बेलामा, दुध धेरै भएको बेलामा अहिले मलाई नमस्कार गरेको होइन, मेरो पैसालाई नमस्कार गरेको।
यसलाई नमस्कार गर्यो भने दुःख परेको बेलामा, बिरामी भएको बेलामा, यसो केही अब छोराछोरीको बिहा गर्न परेको बेलामा अब चाहिँ ऋण दिन्छ कि भनेर नमस्कार गरेको। तल मलाई नमस्कार गर्थ्यो भने मसँग पैसा नहुँदाखेरि पनि नमस्कार गर्थ्यो।
दुहुना, कोरली, बाछा बाछी, ब्याउने गाईलाई छुट्टा छुट्टै घरमा व्यवस्थित तरिकाले राखेका छन्।
यो दुनोभन्दा अलिकति अलग यिनीहरूलाई चाहिँ उठ्न बस्न आरामको लागि त्यो ब्याउने दुनो र यो ब्याउनेहरू अलग छुट्याएर राखिएको यिनीहरू सबै ब्याउने छ।
गाईलाई लाग्ने रोग व्याधिको बारेमा पनि उत्तिकै सचेत छन् भट्टराई। सामान्य अवस्थाका सबै प्राथमिक उपचार उनका छोराहरूले आफै गर्छन्।
यो गाईलाई ज्वरो आउँदा अनि थुनेलोको समस्याहरू आउँदा र क्याल्सियमहरू नपुग्दा हल्का सामान्य यिनीहरूलाई फर्स्ट एडको लागि यिनीहरूलाई उपचार गरिन्छ।
उनको गाई फर्म औँलामा गनिने नेपालकै ठूला गाई फर्महरू मध्येको एक हो। फर्म अवलोकन गर्न आउनेहरूको भिड पनि उत्तिकै छ यहाँ।
दिँदाखेरि हाम्रो भट्टराई गाई फार्म 2054 सालबाट चाहिँ हाम्रो बाबा बिजी हुनुहुन्छ अहिले, उहाँले स्टार्ट गरेर चाहिँ एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा हुँदै पाल्दै अहिले चाहिँ हामीसित टोटल 120वटा गाईहरू छन्, 120-25वटा छन्। यहाँ चाहिँ तपाईँको 60वटा चाहिँ दुनाहरू छन्, बाँकी चाहिँ हाम्रो कोराली बाछीहरू, माउ बाछा बाछीहरू, गोरुहरू गरेर 120वटा। हामी यहाँ मुख्य तीन प्रकारका जातहरू छन्, एउटा होलस्टेन, जर्सी र ब्राउन स्विस भन्ने तिनवटा छन्।
के को लागि आउनुभयो?
हामी यही गाई पालनलाई सम्बन्धित हुन्थ्यो। हेरचाह यताउति कस्तो बनाउनु रहेछ, हजुरहरूले कस्तो तरिकाबाट गाई पाल्नुभएको छ, अब भन्ने कुरा अब व्यवसाय कस्तो तरिकाबाट यो व्यवसाय चलाउनु भएको छ भनेर
हेरेर कस्तो लाग्यो तपाईँलाई?
हामीलाई साह्रै राम्रो लाग्यो।
यहाँ आइसकेपछि अहिले हामीले त्यही 70-80वटा गाउँमा एउटा दुइटा एउटा दुइटा गरी चाहिँ यो गाई पालन चाहिँ सुरुवात भयो। अनि फेरि हामीहरूको पनि फेरि यो गाई पालनलाई बढाउनको लागि अब यहाँनिर के गर्नुभएको छ, कसरी गर्नुभयो, अनि यसलाई चाहिँ हेरेर अनि गर्नुभयो भने राम्रो होला, अझ यसलाई विस्तृत गर्न सकिन्छ भन्ने ढङ्गले।
एउटा गाई पनि उधारोमा लिएर व्यावसायिक बाटो रोजेका भट्टराईसँग अहिले 3 करोड भन्दा बढीको सम्पत्ति छ। यो उद्यमले उनलाई मात्र समृद्ध बनाएको छैन। यो व्यवसायबाट मात्रै झन्डै 2 दर्जन मानिस प्रत्यक्ष अप्रत्यक्ष रूपमा फाइदा लिएका छन्। गरे के हुँदैन र?
भट्टराई गाई फार्मको सफलताका पछाडिको निरन्तरता मेहनत र लगनशीलता नै हो। तनहुँपछि लागौँ चितवनतर्फ। दुध उत्पादनको हिसाबले नेपालको दोस्रो स्थान हासिल गर्न सफल चितवनमा व्यावसायिक दुग्ध उत्पादनले व्यापकता पाएको छ। प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि।
खाना खानु अगाडि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, खाना पस्कनु अघि साबुन पानीले हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति।
किसानहरूलाई दुध उत्पादनतर्फ प्रेरित गर्दै सामाजिक उन्नतिमा लागेको अमृतधारा दुध उत्पादन सहकारी संस्था र यसको प्रयास अबको पालोमा।
दुध उत्पादक समन्वय समिति गठन गरेको हामीलाई लगेर जेलमा हाल्यो एकेपुरीबाट। किन जेलमा हाल्यो भन्दा अराष्ट्रिय तत्त्व मिटिङ गरेका भनेर एकेपुरीबाट 46 नजिक नजिक आएको थियो, हामीलाई लगेर जेलमा हाल्यो। जेलमा हालिसकेपछि हाम्रो के भयो भन्दा हाम्रो संस्था किसानहरूले भुक्तानी खाएनन्।
आजभन्दा 2 दशक अगाडि चितवनका गाउँ बस्तीमा दुध बिक्री गर्ने चलन चलाउनु कम्ती चुनौतीपूर्ण थिएन। घरमा गोरसपातका लागि मात्र पशु चौपाया पाल्ने चलन थियो। अहिले चितवनमा जनक हुमागाईको एक्लो प्रयास र नेतृत्वले यहाँ पशु चौपाया व्यवस्थित तरिकाले पाल्ने मात्र होइन, दुध बेचेर आर्थिक उपार्जन गर्ने कामको पनि थालनी भएको छ। दुधको व्यवस्थापनका लागि उनी लगायत केही अगुवा किसानले 2045 सालमा दुध किसानहरूलाई एकत्रित गर्न दुग्ध उत्पादक किसान समन्वय समिति गठन गरे, तर सङ्गठित भएर काम गर्न पाए। यस प्रकारको सरकारी हस्तक्षेपपछि पनि थाकेनन् किसानहरू। दुध उत्पादनलाई एउटा उद्योगकै रूपमा विकास गर्न सकिन्छ भन्ने दृढ आत्मविश्वास भएका कारण किसानहरू झनै सङ्गठित हुन थाले र व्यावसायिक रूपमा दुध उत्पादनको क्रम क्रमशः बढ्दै गयो। त्यही निरन्तरताले आज 158वटा दुग्ध उत्पादक सहकारी संस्थाको ठूलो सञ्जाल चितवनमा विस्तार भएको छ। त्यसमध्येको एक सहकारी हो अमृतधारा दुग्ध उत्पादक सहकारी संस्था।
चितवनमा अहिले 158वटा दुध उत्पादक सहकारी संस्था छन्। 158मा चाहिँ 146वटा चाहिँ जिल्ला सङ्घमा आबद्ध छन्, अरू चाहिँ बाहिर छन्। अहिले चाहिँ के छ त भन्दा चितवन जिल्ला पुरै पहाडी क्षेत्रमा त गएकै छैन, माडीमासम्म खोलिएको छ सर।
100 रुपैयाँको सेयर सदस्यता र प्रतिदिन 1 लिटर दुध प्रत्येक किसानले सङ्कलन गर्ने गरी सुरु भएको यो सहकारी आज सफलताको शिखरमा छ।
आज हिजो बेलुकाको र आजको खरिद 1820 लिटर 4 लाइन दुध भयो। यसमा स्थानीय बजारमा चाहिँ नि 607.5 लिटर बिक्री भयो। 605मा हाम्रो यो दुई थरी रेट छ, जस्तो 40 लिटरभन्दा माथि लाइनलाई चाहिँ नि 45 र खुद्रा 1 लिटर लाइनलाई 50 लिटर दरले 29,925 रुपियाँ स्थानीय दुध बिक्री प्राप्त भयो। बाँकी रहेको दुध 1190 लिटर दुध डिटिसी काठमाडौँ दुध वितरण आयोगलाई बिक्री गरियो।
सेयर सदस्यताको रकम 6000 रुपैयाँ पुगेको छ। मासिक लाखौंको कारोबार गर्ने अवस्थामा पुगेको छ यो सहकारी। यो सहकारी आफ्नै भवन, दुध सङ्कलनका लागि चाहिने सबै संरचना आदि जुटाउन सफल भएको छ। यसले किसानहरूलाई गाई पालनका लागि चाहिने ऋण दिने र आवश्यक पूर्वाधार तालिम दिने समेत काम गर्दछ। यसरी चितवन गीतानगरका केही किसानबाट सुरु भएको यो दुग्ध सहकारी चितवनका बजारमा खुल्ला प्रतिस्पर्धा गर्न सक्षम भएको छ। यसबाट किसानहरूको आर्थिक हैसियतमा पनि व्यापक सुधार आएको छ। मुलुकमै काभ्रेपछि सबैभन्दा बढी दुध उत्पादन हुने जिल्लाको रूपमा चितवन परिचित भएको छ। यसो हुनुमा यहाँका दुध सहकारीको किसानलाई एकजुट गराउने अभियान नै हो। आज अमृतधारा त्यही अभियानको एक मुख्य अङ्ग बनेर चितवनमा सक्रिय छ।
चितवनमा दुध उत्पादनको लामो इतिहास निर्माण गर्न सफल यो संस्थाको चर्चापछि लागौँ दाङतर्फ। दाङको सोनपुर 5 देउखुरीका एकजना किसानले माछा पालन व्यवसायलाई उद्योगकै रूपमा विकास गरेका छन्। थप प्रसङ्ग जोड्नेछौँ यो विश्रामपछि।
कहाँबाट?
छोरीलाई बाख्रा हेर्न होइन, विद्यालय पठाऊ।
देउखुरीमा माछा पालन स्रोत केन्द्रकै रूपमा विस्तार हुन थालेका व्यक्ति कसरी सफल व्यवसायी बन्न पुगे? उनले आफ्नो व्यावसायिक अभियानलाई कसरी अगाडि बढाइरहेका छन्, यो हेरौँ।
दाङ सोनपुरका शरद गौतमले आफ्नो घर छेउको जग्गा उपयोग गरेर माछा पालन व्यवसाय गर्ने सोच बनाए। कुखुरा पालन व्यवसायको राम्रो अनुभव सङ्गालेका शरदले कुखुरामा अनेकन रोग अनि पटक पटक बर्ड फ्लूको हल्लाले व्यवसाय असुरक्षित हुने ठानेर अलि सुरक्षित अनि सजिलो व्यवसाय गर्ने सोच बनाए।
र त्यसपछि माछा पालन व्यवसायबाट आर्थिक समृद्धि गर्न सकिन्छ भन्ने लागेर उनी त्यसतर्फ जुटे।
धेरै हेर्नुहोस्, यसको लागि त मैले त धेरै सङ्घर्ष गरेँ, कति चाहिँ गरेँ। यहाँ समाजले वास्तवमा भने आफ्नो भनौँ, आफ्नो भनाउँदा मान्छेहरूले झन् बढी चाहिँ के गर्ने भनेपछि जस्तो यो चाहिँ यो नयाँ काम हो, नयाँ व्यवसाय हो। जस्तो मेरो सम्पत्तिले, हिजोको मेरो बाउ बाजेले छोडेर गएको सम्पत्तिले मलाई मेरो आफ्नो मान्छेले के भन्थे भने तँ त बजारमा चाहिँ के अरे दुईजनाको चाहिँ के अरे परिवार छ, मेरा छोराछोरी नजन्मिँदै दुईजनाको परिवार छ, व्यापार गरेर बसे कति सुख आनन्दसँग चाहिँ के अरे गर्थ्यो, बेगारे गाउँ बसेर यत्रो चाहिँ दुःख जन्जाल बबाल होइन गरेको छ, दुनियाँभर चाहिँ गरेको छ, कुखुरा पाल्या, कहिले कुखुरा पाल्याको छ, कहिले चाहिँ के अरे हाँस पाल्याको छ, कहिले गाई पाल्याको छ, कहिले चाहिँ के अरे बङ्गुर पाल्याको छ, कहिले माछा पाल्याको छ, कहिले तरकारी गरेको छ, कहीँ पनि सफल हुन्न। जसले पनि मलाई गाली गर्ने हेर्नुहोस्, मलाई चाहिँ के अरे बौला भन्ने चाहिँ पनि जस्तो कि हिजो मलाई दुनियाँले गाली गरे, यत्रो जग्गाबाट चाहिँ के कति आम्दानी हुन्थ्यो, कति उत्पादन हुन्थ्यो, धान गहुँ मकै तोरी उत्पादन हुन्थ्यो, भेगा खर्च यत्रो खर्च गरी गरी यत्रो ऋण लगाई लगाई यो चाहिँ खाल्टो खनेर उल्टो जग्गा बिगार्यो, उल्टो दुःख पाइरहेको छ, यो के गरे होला, सारा चाहिँ के मासै माछाले के खान पुग्छ र भन्ने चाहिँ अब त्यस्तो भन्ने मान्छेहरू अब अहिले आएर प्रत्येकको घर घर पोखरी। मलाई त अहिलेको स्थितिमा म चाहिँ सफल भएँ।
2.5 बिघा जमिनमा पोखरी निर्माण गरेपछि माछा पालन व्यवसाय सुरु भयो। अहिले उनी लाखौंको माछा बिक्री गर्छन्। पहिले उनको काम देखेर खिस्सी गर्नेहरू अहिले मुक्त कण्ठले प्रशंसा गर्न थालेका छन्। 2042 सालदेखि शौखिनको रूपमा 2-3 कट्ठा जमिनबाट माछा पालनको सुरुवात गरेका उनको यो खेती अहिले 4 बिघा जग्गामा विस्तार भएको छ।
3 बिघा अरे 3 कट्ठादेखि अब 4 बिघा भनेर यतासम्म आइपुग्दा त अब मैले कति भनेपछि 42 सालबाट सुरु गरेको हो। अब अहिले चाहिँ जति भयो त्यति नै। मैले माछा नै अब सोखको लागि मैले सानो पनि केही गरेको थिएँ, तर त्यसलाई त्यही सोखलाई अब चाहिँ के अरे अब व्यावसायिकतामा चाहिँ मैले परिणत गरेँ सुस्त सुस्त।
एकातर्फ माछाका भुरा राख्ने नर्सरी अनि अर्कोतर्फ मासुका लागि माछा पोखरी, दुवैको उत्पादन प्रशस्त बिक्री हुन्छ। त्यसैले उनको माछा व्यवसाय निकै फस्टाएको छ। केही हजार रुपैयाँबाट सुरु भएको यो व्यवसाय अहिले लाखौंको कारोबार गर्ने अवस्थामा आइपुगेको छ।
हामीले यसमा हालेको त लगभग चाहिँ 30-35 हजार जति रेसियोमा सबै जातको मिसाएर 30-35 हजार गएको छ बच्चा हालेको। अब यो लगभग आधा पानी घट्या छ र आधा माछा पनि हामीले बेचिसकेका छौँ। ल 22 क्विन्टल माछा हाम्रो रेकर्डमा आइसकेको छ बेचेको। अझै चाहिँ के अरे 20-25 क्विन्टल माछा हुनुपर्छ।
भुरा माछाको उत्तिकै माग छ। छिमेकी जिल्लाहरूमा समेत उनको नर्सरीका भुराहरूको माग बढ्दै गएको छ। उत्पादन गरेर पुरै साध्य छैन।
प्युठान अनि रोल्पा र सल्यान यति जिल्लालाई अब यो फिङ्गर साइजको बच्चा पनि यहीँबाट मैले नर्सरी भैरवाबाट चाहिँ के अरे लिएर हुर्काएर अलिकति फिङ्गर साइजको बनाएर अनि त्यो किसानहरूलाई बिक्री भनौँ बेच्ने अब त्यो गरिराखेको छु। र कृषि विकास कार्यालयले पनि यहाँबाट चाहिँ के अरे माछाको भुराहरू लगेर किसानहरूलाई वितरण गर्छ।
माछा पालन व्यवसायमा झन्डै 3 दशक बिताएका उनले आफ्नो व्यावसायिक जीवनमा मात्र 2 पटक यो व्यवसाय सम्बन्धी तालिम लिए।
माछा सम्बन्धी मेरो तालिम भनेको 14 दिन चाहिँ कृषि जिल्ला विकास कार्यालयले 7 दिन चाहिँ भैरवा चाहिँ तालिम दिएको हो र 7 दिन चाहिँ तपाईँको जनकपुर तालिम दिएको हो। यो ह्याचरी माछा पालन ह्याचरी सम्बन्धी तालिम एउटा त्यो भयो भने एउटा चाहिँ कृषि विकास बैङ्कले अब काठमाडौँमा चाहिँ यो इजरायलहरूको चाहिँ उसमा इजरायलले दिने चाहिँ के अरे तालिममा 15 दिन चाहिँ काठमाडौँमा चाहिँ तालिम लिएको छु। अन्यथा मेरो आफ्नै चाहिँ के अरे यो त्यो अनुसन्धान भन्नुहोस् अब केही अनुभव भन्नुहोस् यसैबाट म चाहिँ चल्दै आएको। यो तालिमहरू पनि मैले अब यो म व्यावसायिक बनिसकेपछि मात्रै पाएको हुँ यिनी तालिमहरू।
काम गर्दै जाँदा प्राप्त हुने अनुभव नै उनको व्यावसायिक सफलताको सूत्र बन्यो।
विभिन्न 6 जातका माछाहरू पालेका शरदले एक सिजनमा 50 क्विन्टलसम्म माछा बिक्री गर्छन्। उनको व्यवसाय मध्यपश्चिमकै माछा स्रोत केन्द्रको रूपमा विस्तार हुन थालेको छ।
यसरी समाजका हरेक वर्ग र तबकाका मानिसले आफ्नो काम व्यावसायिक एवं इमान्दारी ढङ्गले गर्ने हो भने व्यक्तिको उन्नति हुन्छ हुन्छ, समग्रमा त्यसले देशको नै मुहार पनि अवश्य फेर्छ। हवस् त, आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।